नमस्ते साथीहरू, तपाईहरुले चाहिँ 2082-83 को कर तिर्न खोज्दै हुनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला। मैले यो भिडियोमा 82-83मा आन्तरिक राजस्व कार्यालयबाट के के चाहिँ अपडेटहरू आएका छन् म त्यसको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। सबैभन्दा पहिले तपाईहरुले कर तिर्नलाई कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँनिर कम्प्युटर स्क्रिन सेयर गर्दैछु तपाईहरुलाई। यहाँनिर मैले क्रोम ब्राउजर ओपन गरेको छु र तपाईले क्रोम ब्राउजरमा हान्नुहोला ird.gov.np हानेर जस्तो लगइन गर्नुहोला। तपाईले ird.gov.np हानेर लगइन गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कर डाटा पोर्टल भन्ने अप्सन यहाँनिर आएको छ। जस्ट यसमा क्लिक गर्नुपर्ने हुन्छ। कर डाटा पोर्टलमा क्लिक गर्नुहोला। कर डाटा पोर्टलमा क्लिक गरिसकेपछि तपाईलाई जस्तो यस्तो खालको इन्टरफेसमा लगेर जानेछ। जस्तो तपाईले देवानको कर तिर्नलाई जस्तो यहाँनिर इन्कम ट्याक्सको प्लस चिन्हमा क्लिक गर्नुहोला र यहाँ D01 return entry भन्ने अप्सन छ, जस्तो यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसके पछाडि यस्तो खालको इन्टरफेसमा आउनेछ। माथि तपाईले देख्न सक्नुहुन्छ, यदि तपाईँ बैंक मार्फत कर तिर्न चाहनुहुन्छ भने कृपया कर भुक्तानीका लागि बैंक जानु अघि फारम डाउनलोड गर्नुहोस् र भर्नुहोस् भनेको छ। यदि तपाईँ बैंकबाट कर तिर्न चाहनुहुन्छ भने चाहिँ फारम डाउनलोड गरेर भरेर मात्रै बैंकमा पेश गर्न जानुहोला। यदि होइन तपाईँ अनलाइनबाटै कर तिर्न चाहनुहुन्छ भने जस्तो यहाँ तपाईँले स्थायी लेखा नम्बर भनेको छ, जस्तो यसमा स्थायी लेखा नम्बर हान्नुहोला। आफ्नो स्थायी लेखा नम्बर मैले आफ्नो स्थायी लेखा नम्बर हानिसकेको छु र तल बाहिर क्लिक गर्नुहोला। बाहिर क्लिक गर्ने बित्तिकै तपाईको सम्पूर्ण डिटेलहरू यहाँ आउने गर्छ। जस्ता तपाईले यहाँ देख्न सक्नुहुन्छ व्यवसायको नाम, तपाईको ठेगाना, मोबाइल नम्बर, इमेल एड्रेस सबै आउने गर्छ। जस्ट तपाईले अब रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ विभिन्न अप्सनहरू अहिले खुलेका छन्। जस्तो यहाँ कर छुटको किसिम भन्ने छ, आर्थिक वर्ष यो पहिले नै हुन्थ्यो। अब यहाँनिर चाहिँ नयाँ अपडेट यही आएको छ, कर छुटको किसिम भन्ने। अब तपाईँहरू यसमा झुक्किन सक्नुहुन्छ भनेर मैले यसको बारेमा केही बताउन गइरहेको छु। यहाँ आर्थिक विधेयक 2083 को दफा 40 को उपदफा 1 बमोजिम र 2 3 बमोजिम छ यहाँनिर। सेममा यसमा चाहिँ के के कुराहरूमा चाहिँ छुट हुन्छ त भन्ने कुरामा म तपाईँहरूलाई थोरै बताउन गइरहेको छु। आर्थिक विधेयक 2083 को दफा 40 को उपदफा 1 बमोजिम चाहिँ यहाँ सरकारले चाहिँ लागू गरेको कर चाहिँ छुट हुन्छ वा जे हुन्छ त्यो आम करदाताले चाहिँ तिर्नुपर्ने हुन्छ भने आर्थिक विधेयक 2083 को उप 83 को 40 को उपदफा 2 बमोजिम चाहिँ तपाईले छुट चाहिँ कस्तो अवस्थामा पाउन सक्नुहुन्छ भने तपाईले कुनै कर चाहिँ 4-5 वर्षसम्म चाहिँ तिर्नु भएको छैन अथवा 1-2 वर्ष अगाडिको पनि तिर्नु भएको छैन भने तपाईले समयमा तोकेको बमोजिम चाहिँ हाल कर बुझाउनु भने जसमा लागेको जरिमाना र ब्याज चाहिँ मिना हुने व्यवस्था आर्थिक विधेयक 2083 को दफा 40 को उपदफा 2 मा चाहिँ उल्लेख गरिएको छ भने आर्थिक विधेयक 2083 को दफा 40 को उपदफा 3 मा चाहिँ के भनेको रहेछ भने पछाडि तपाईले विशेष अब धेरै चाहिँ छुट हुन्छ, केही पर्सेन्ट चाहिँ तिरेर चाहिँ कर छुट पाउन सक्नुहुन्छ भनेर भनेको छ। अब यसमा चाहिँ हामी कुनै पनि पर्दैनौँ, किनभने तपाईँ नियमित रूपमा कर तिर्दै हुनुहुन्छ, तपाईँको पहिलाको बाँकी छैन भने तपाईँले कर छुट चाहिँ पाउनुहुन्न। यसमा तपाईँले वर्ष वर्षमा कर तिर्नुहुन्छ भने त्यसैले यहाँ चाहिँ कुनै पनि नछान्नुहोला र तल चाहिँ कन्टिन्यू चाहिँ कर तिर्नुहुन्छ भने तपाईँको पहिलो वर्षको बाँकी छैन भने यहाँ कुनै पनि नछान्नुहोला। जस्ता यहाँ तलेर जानुहोला आर्थिक वर्षमा र यहाँ बाँकी छ मेरो 2082-83 को, जस्तो यसलाई सेलेक्ट गरेँ र यहाँ तपाईँले कति कारोबार गर्नुभएको छ यसलाई चाहिँ तपाईँले यसमा हाल्नुपर्ने हुन्छ। जसमा मेरो कारोबार जस्तो मैले यहाँनिर 15 लाख राखेँ, एकाइ ढाई सय हजार दस हजार लाख 10 लाख, मैले यहाँ 15 लाख राखेँ र कति हुने रकम भनेको छ। कति हुने रकम चाहिँ मुनाफा 3 लाखभन्दा बढी आउनु भएन, त्यसैले 3 लाखभन्दा कम मुनाफा हुने गरी हान्नुहोला। जस्तो 3 लाखमा मैले कति हान्न सकेँ, 15 लाख मैले यहाँनिर राखेँ भने अब मुनाफा चाहिँ कम्तीमा पनि 3 लाख आउनलाई 12 लाख रुपियाँ कति हुने रकम जो मेरो सावा त्यो चाहिँ हान्न पर्यो। एकाइ ढाई सय हजार दस हजार लाख 10 लाख मैले 12 लाख हाने। अब जस्तै यहाँनिर मैले आउट क्लिक गर्छु। आउट क्लिक गरिसकेपछि तपाईँले उल्लेख गरेको कारोबार र कति हुने रकम ठिक भए ओके बटनमा थिच्नुहोस् र अन्यथा क्यान्सल बटनमा थिच्नु भनेको छ। मैले जस्ट ओके बटनमा यहाँनिर थिचेँ र अर्को वर्ष आय वर्षको विवरण पेश गर्न चाहनुहुन्छ भने पुनः आय वर्ष छनौट गरी कारोबार रकम र कति हुने रकम छान्नुहोला। जसमा चाहिँ माथि छुटको किसिम छ नि त्यसमा चाहिँ छ भने चाहिँ हान्न सकिन्छ। मेरो पहिलो वर्ष छैन, जस्तो मैले ओके गरिदिएँ यहाँनिर। अब मेरो कर तिर्ने यहाँ आएको छ आर्थिक वर्ष 8283 भनेर आएको छ। अनि यहाँनिर कारोबार रकम 15 लाख 12 लाख कति हुने रकम भयो भने आय रकम चाहिँ 3 लाख हो। अब मैले यो जो आय रकम 3 लाखको चाहिँ कर तिर्नुपर्ने छ 4000, जो मेरो मुनाफाबाट कर तिर्नुपर्ने छ सरकारलाई 4000 रुपियाँ, जुन टोटल अहिले कुनै पनि जरिमाना अनि बमोजिम शुल्क र ब्याज कुनै पनि छैन, किनभने मैले समयमै कर तिर्दैछु, त्यसैले यहाँ 4000 रुपियाँ मैले तिर्नुपर्ने हुन्छ। अब तल आउनु होला कर तिर्नलाई बैङ्क सेलेक्ट गर्न। अब यहाँनिर चाहिँ कुनै अप्सनमा कस्तो छ भने आर्थिक वर्ष चुज छान्दा बेला वा तपाईँले बैङ्क छान्दा बेला यहाँ कतिपय अवस्थामा सो नगर्ने हुन्छ। यस्तो किन भइरहेको छ भने अहिले हालको समयमा चाहिँ यो आइआरडीको साइट अत्यन्त व्यस्त भएको हुनाले चाहिँ यो समस्या देखाएको हो। तपाईँहरूले चाहिँ धेरैजनाले चाहिँ नदेखाएपछि चाहिँ फेक भिडियो भनेर चाहिँ केहीजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यो होइन, यहाँ चाहिँ यसको आइआरडीको साइट चाहिँ हाल चाहिँ यो एकदमै व्यस्त भएको हुनाले चाहिँ कतिपय अवस्थामा सर्भर डाउन भएर चाहिँ यसो नदेखाएको हो। यसलाई चाहिँ पुनः ट्राई गर्नुहोला, त्यसपछि तपाईँको अवश्य हुनेछ है त। अब जस्तो तपाईँले यहाँनिर यस्तो खालको अप्सन पछि आइसके पछाडि चाहिँ जस्तो तपाईँले यहाँनिर जानुहोला र बैङ्क चुज गर्नुहोस्, तपाईँले कुन चाहिँ बैङ्कमा चाहिँ राख्न चाहनुहुन्छ। पहिले चाहिँ तपाईँको दुईवटा बैङ्क मात्रै थियो, नेपाल राष्ट्र बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्क मात्रै थियो। अहिले कृषि विकास बैङ्क र ग्लोबल आइएमई बैङ्क पनि यहाँ प्लस भएको छ। तपाईँले जुन चाहिँ बैङ्क पनि चुज गर्न सक्नुहुन्छ। यो नेपाल सरकारको आइआरडीको खाता हो, जसमा चाहिँ पैसा त्यसमा चाहिँ भुक्तानी हुने गर्छ। त्यसैले तपाईँ जुनसुकै बैङ्क चाहिँ चुज गर्न सक्नुहुन्छ है त। तपाईँको बैङ्कमा त्यसमा जुन बैङ्कमा तपाईँले चाहिँ धेरैजना कन्फ्युज केमा हुनुभएको छ भने त्यो बैङ्कमा मेरो खाता छैन, हुन्छ कि हुँदैन भन्नुभएको छ। खाता नभए पनि फरक पर्दैन, तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर राष्ट्रिय वाणिज्य बैङ्क चुज गरेँ र जसमा सबमिटमा क्लिक गर्छु। अब तपाईँले सबमिटमा क्लिक गरिसकेपछि यस्तो खालको यहाँ देख्न सक्नुहुन्छ इन्टरफेस आएको छ। तपाईँले भुक्तानीहरू यहाँ डिटेलहरू कुन फर्मको हो सबै कुराहरू यहाँ देखाएको छ। अनि एकलौती तथा व्यक्तिगत आयकर लाग्ने विवरण सबै कुराहरू यहाँ भनेको छ। तपाईँले चाहे त यसमा क्युआर गरेर पनि सजिलै पेमेन्ट चाहिँ गर्न सक्नुहुँदो रहेछ, जो यो नमस्ते पेको रहेछ भने। अब तपाईँले अरू कनेक्ट आइपिएस, खल्ती वा इसेवा छ भने त्यसबाट यसमा चुज गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर ई सेवालाई चुज गरेँ, जस्तो तपाईँले यहाँ ई सेवा आइडी हान्नुहोला। मैले यहाँनिर जस्तो आफ्नो आइडी हानेँ र तल आफ्नो पासपोर्ट हान्नुहोला। मैले यहाँ आफ्नो पासपोर्ट हान्न गइरहेको छु। जस्तो पासपोर्ट हानेर लगइन गर्नुहोला यहाँनिर। अब पासपोर्ट हानेपछि यहाँ तपाईँको ई सेवा नम्बरमा चाहिँ टोकन जाने गर्छ, जुन टोकन चाहिँ यसमा हान्नुहोला। जस्तो टोकन हानेर कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु होला। अब यहाँनिर कन्टिन्यू पेमेन्ट कन्फर्म गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यसरी मेरो कम्प्लिटली पेमेन्ट भइसकेको छ। तपाईँको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भएको छ। राजस्व खातामा रकम जम्मा भइसकेपछि उक्त विवरणको जानकारी तपाईँको केवाइटी गरिएको मोबाइल नम्बरमा प्राप्त हुने छ भनेर भनेको छ। जुन मोबाइल नम्बर तपाईँले आइआरडीको साइटमा राख्नु भएको छ त्यो नम्बरमा चाहिँ तपाईँलाई मेसेज आउनेछ, जुन खातामा चाहिँ पैसा जम्मा भइसकेपछि। यसरी तपाईँले सजिलैसँग आफ्नो व्यवसायको कर चाहिँ सजिलैसँग अनलाइनबाट तिर्न सक्नुहुन्छ। र तपाईँले कर चुक्ता प्रमाणपत्र चाहिँ निकाल्न चाहनुहुन्छ भने मैले अर्को भिडियो चाहिँ बनाइदिएको छु। यो माथि मैले भिडियो राखिदिएको छु, यसमा डिस्क्रिप्सनमा पनि छ। यो भिडियोको लिङ्कमा क्लिक गरेर सजिलै चाहिँ कर चुक्ता प्रमाणपत्र निकाल्न सक्नुहुन्छ। एक दुई दिनमा तपाईँको कर चुक्ता प्रमाणपत्र पनि आउनेछ। हवस् त साथीहरू, तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।